नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई अल्छी पोइको बहादुरी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यस कथालाई संकलन गर्नुभएको छ लाल सिंह कर्माज्यूले। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। कुनै गाउँमा एउटा बाहुन र उनको श्रीमती बस्थिन्। गाउँमा बाहुनलाई तीनबित्ते भन्थे। यो नामले बाहुन आफैमा पनि खुसी नै थियो, तर उनको श्रीमती तीनबित्तेको अल्छी बानीले गर्दा पिरलेकी थिइन्। एक दिनको कुरा हो, उनी कमलो माघको घाममा खालो बढारेर ल्याएको धानको बिस्कुन आँगनीमा सुकाउँदै थिइन्। दिउँसो हुँदा पनि पारिलो घाम लागेकै थिएन। बिस्कुन सुकाएर आफ्नो पोइ तीनबित्तेलाई रुग्नु भनेर उनी गाग्री च्यापेर पँधेरातिर गइन्। न्यानो घाममा बिस्कुनको छेउमा हातमा एउटा सिर्कनो लिएर उनी पल्टिरहेका थिए। त्यत्तिकैमा ऊ भुसुक्क निदाएछ। उता पँधेराबाट पानी लिएर उसकी स्वास्नी आइपुग्दा त आफ्नो पोइ निदाएको र बिस्कुनभरि सारौंको बगल देखिन्। यो देखेर बुढी चाहिँ साह्रै पिरोली अनि आफ्नो थाप्लोलाई दोष दिँदै चर्किएर कराउन थाली। आफ्नो स्वास्नीको चर्को आवाजले तीनबित्ते झसङ्ग झस्कियो र बिउजियो अनि आँखा मिच्दै ल्याङ ल्याङ गर्न थाल्यो। बुढीले सरापेको पनि उसले सुनेको नसुनेको झैँ गर्यो। घाम डाँडामा पुगिसकेपछि बिस्कुन उठाएर बुढी चैँले अगेनामा दाउन्ने बसालिन् र रात परेपछि दुवैजना बुढाबुढी बसेर दाउन्ने सर्काए। आँटीमा बलेको दियालो निभ्न निभ्न लागेपछि बुढीले बुढालाई सोधिन्, होइन बुढा, सधैँ यसरी नै बसिराख्ने हो र? के गर्ने त, तै भन्न त। तीनबित्ते झर्कियो। स्वास्नीको मनमा भने के के कुराहरू खेलिरहेका थिए अनि बल्ल एउटा निधोमा पुगिछ क्यारे। तब उनले भन्न थालिन्, सातपत्रे तरीतिर कमाइ गर्न जानु क्या त? आफ्नो बुढीको यस्तो कुरा सुनेर तीनबित्तेले पनि हुन्छ भनेर भन्यो। दुवैजना त्यसै रात मझेरीको छेउमा सुते। बुढी चाहिँ के गरौँ गरौँ भनेर सुस्केरा छाडिरहिन्, तर तीनबित्ते भने भुसुक्क निर्धक्क निदायो। झिसमिसेको बिहानीमा भाले बाँसेसँगै बुढी उठिन् र अगेनामाथि सुकाएको मकैको घोगा छोडाएर जाँतामा पिँधिन्। पिठो र च्याख्ला छुट्याएर बुढी फेरि दोमनमा परिन्। उता तीनबित्ते भने घुरिरहेको थियो। बुढी चैँले भने च्याख्लाको खोले मात्र पकाइन् र तीनबित्तेलाई उठाइन्। अनि तीनबित्ते पनि आँखा मिच्दै उठ्यो र जुखेलोमा मुख धुँदै जनै समातेर मन्त्र जप्न थाल्यो। त्यसपछि हात मुख धोएर ऊ चौकोसमा बसेर खोले खाँदै थियो। उनकी स्वास्नी भने कहिले लोग्नेतिर त कहिले अगेनामा बसालेको कराईतिर हेर्थिन्। आज बुढीको मन निकै दोमनमा छ। तीनबित्ते मुख चुठेर फर्कँदा पिठो पुवा तयार भइसकेको थियो। बुढाबुढीले खाना खाइसकेपछि भान्सा उठाएर बुढी चैँले पिठो पुवा पोको पारी र तीनबित्तेलाई जिम्मा लगाएर बिदा गरिन्। मन नलागी नलागी अल्छी काम खोज्न भनी ऊ गयो। बुढा भन्ज्याङमा पुग्दाखेरि बुढी भने दस्केलोमा बसेर डाँको छोडी रुन थालिन् अनि भन्न थालिन्, के गर्नु, मैले त अपराध गरे, अब कुन नर्कमा परिएला। तर बुढीले फेरि आफ्नो मनलाई दह्रो पारिन् र मनमनै भनिन्, होस् जे होला होला, अल्छीले भोक भोकै मर्नुभन्दा त विष खाएर मर्नु नै बेस। स्वास्नी चैँले बुढालाई दिएको पिठो पुवामा विष हालेर दिएकी थिइन्। अब अर्को जन्ममा जे पर्ला त्यही टर्ला, कति बिजोग हेरेर मात्र बसिराख्नु, आफ्नो आँखा पछाडि जेसुकै होस्।
यति भनेर बुढी चाहिँ आफ्नो घर धन्दामा लागिन्। उता तिनबित्ते भने सात पत्रे तरी पुग्यो र रमाइलो घाम लागेको देखेर उसलाई सुतौँ सुतौँ लाग्यो। तब पुवाको पोको एउटा रुखको हाँगामा झुन्डाएर ऊ त्यही नै सुत्यो अनि भुसुक्क निदायो। त्यो सात पत्रे तरीमा एउटा हात्ती पसेर बाली नाली नाश गर्नुको साथै दुई चार जना मानिसलाई पनि मारिसकेको रहेछ। त्यस्तो उपद्रो हात्तीलाई मार्नकै लागि त्यसै देशका अधिकारी र सिकारीहरू चाहन्थे, तर त्यो हात्तीलाई मार्न भने कसैले सकेका थिएनन्। त्यति नै बेला त्यो उपद्रो हात्ती चर्न भनी जंगलतिर पस्यो। हात्तीले तिनबित्ते सुतिरहेको ठाउँमा आई उसले हाँगामा झुन्डाइराखेको पुवाको पोको पनि देख्यो। त्यसपछि त के चाहियो र, उसले आफ्नो सुँडको सहयोगले त्यो पोकालाई निकाल्यो र आफ्नो मुखमा हाल्यो। त्यो पोकोमा भएको पिठो पुवा निकै स्वादिलो थियो, तर एकैछिनमा विष मिसिएको त्यो पिठो पुवा खाएर हात्ती त्यही नै थचक्क बस्यो र छटपटाउन थाल्यो अनि लम्पछार परेर मर्यो। तर यति हुँदासम्म पनि तिनबित्ते भने उठेकै थिएन। तर डाँडामाथि घाम पुगेर चिसो भएपछि मात्र ऊ बिउजियो। उसले उठेर रुखको हाँगातिर यसो हेर्यो। ऊ अचम्ममा पर्यो, किनकि उसले अघि मात्र झुन्डाएको पिठो पुवा त्यहाँ थिएन। र यसो अगाडि फर्केर हेर्दा त उसले अजङ्गको हात्ती लडिरहेको देख्यो। पहिले त ऊ डरायो, तर पछि यसो हेरेको त त्यो हात्ती मरिसकेको पो रहेछ। अनि उसले उफ्री उफ्री लात्तीले हान्दै लौखा लौखा भन्दै पिट्दै कराउन थाल्यो। उपद्रो हात्तीको पाइला हेर्दै उसको पछि पछि हिँडेका सिकारीहरूले पनि तिनबित्तेले लौखा लौखा भनी कराइरहेको सुने। जंगलमा को कराउँछ भनी उनीहरूले हेर्दै जाँदा त तिनबित्तेले पो लौखा भन्दै उपद्रो हात्तीलाई पिटिरहेको देखे। पछि त्यो हात्ती मरेकोमा सबै खुसी भए। होइन, तिमीले यो हात्तीलाई कसरी मार्यौ? तब धाक लाउँदै तिनबित्तेले भन्यो, मेरो पिठो पुवा खाने हात्तीलाई मैले लात्तै लात्ताले हानेर मारे। लात्तीले हानेरै हात्ती मार्ने तिनबित्तेलाई र त्यो उपद्रो हात्तीको सुँडलाई काटेर सबैले राजाको अगाडि लगे। तिनबित्तेको बहादुरी देखेर राजा पनि साह्रै खुसी भए अनि उसलाई पुरस्कार दिनुको साथै जमदार पनि बनाएर दरबारमै राखे। यसरी रहँदा बस्दा धेरै समय बित्यो। एक दिन तिनबित्तेलाई आफ्नो बुढी र घरको सम्झना आयो र उनले दुई चार जना सिपाहीहरूलाई आफ्नो बुढी दरबारमै ल्याउनु भनी अराए। सिपाहीहरू पनि आफ्नो कामको लागि हिँडे। उता बुढी भने आफ्नो जीविकोपार्जन गर्नको लागि अरूको मेलामा जाने गर्थिन्। विष हालेको पिठो पुवा खाएर आफ्नो बुढा मरिसक्यो होला भन्ने सोचेर उनी बर्खीको लुगा लगाएर बसेकी थिइन्। छिमेकीको मेला सकिएर साँझमा उनी अगेनामा आगो फुक्दै थिइन्। त्यसै बेला दलानमा दुईजना सिपाहीहरू उक्लेर जमदारनी साहेब कहाँ हुनुहुन्छ भनेर सोधे। भित्रबाट बुढी चैँले दियालोको उज्यालो ल्याएर सोधी, तपाईहरूले कसलाई खोज्नु भएको कुन्नी? तब सिपाहीहरूले सबै कुराको बेली विस्तार लगाए। सिपाहीहरूको कुरा सुनेर ती बुढी भने छक्क परिन्। सिपाहीहरूले बुढीतर्फ हेर्दै भने, ल हिँड्नुहोस्, हामी हजुरलाई नै लिन आएका हौँ। ती बुढीलाई सबै कुरा सपना जस्तै लागिरहेको थियो अनि आफ्नो केही न कामको बुढा जमदार भएको सुन्दा उनी मक्ख पनि थिइन्। उनीहरूले त्यस रात त्यतै बसी भोलि सबेरै मात्र जाने भनेर निधो गरे अनि भोलि बिहानीको मिरमिरे उज्यालोमा जमदारनी सहित तिनैजना सिपाहीहरू घरबाट हिँडे। यसरी हिँडेको भोलिपल्ट मात्र उनीहरू राजाको दरबारमा पुगे। बुढी चैँले बल्ल आफ्नो पोइलाई भेटिन्। तिनबित्ते पनि आफ्नी स्वास्नीलाई देखेर साह्रै खुसी भयो, तर बुढी भने अझै अक्क बक्क परिरहेकी थिइन्। ओछ्यानमा पुगेपछि तिनबित्तेले लगाउनुसम्म फुर्ती लगायो।
आफूले लात्ते लात्ती हानेर हात्ती मारेको कुरा पनि बतायो। लोग्नेको कुरा सुनेर बुढीले कुरा बुझिहाली। आफूले विष मिसाएर दिएको पिठो पुवा खाएर हात्ती मरेको रहेछ। तर पनि बुढीले केही भनिनन्। तिनबित्ते र उसको बुढीको गुजारा राम्रोसँग चलिरहेको थियो। एक दिन वनका हाकिमले तिनबित्तेलाई एउटा बाघ समातेर ल्याउनु भनी आदेश दिए। घरमा गएर तिनबित्ते निकै छटपटाउन थाल्यो। उसलाई त्यो कुराले रातभर निन्द्रा नै परेन। अनि उसले मनमा नै विचार गर्यो, हरे भगवान, अब त ज्यान जाने भइहाल्यो। मर्नै परेपछि त गोठबाट एउटा खसी ल्याएर त खानै पर्ला। अनि भोलि बिहानै राजाको हजुरीमा गए, सरकार मैले त सक्दै सकिन, जिउ धनको रक्षा गरी पाऊँ भनी बिन्ती गर्नु पर्ला। यति विचार गरेर उसले गोठतिर जाने सुर कस्यो। अनि सरासर गोठभित्र पसी एउटा बलियो खसी छामछाम छुमछुम गर्न थाल्यो। भाग्यवश त्यही खोरमा खसी खान भनी एउटा बाघ पसेको रहेछ। मान्छेको गन्धले डराएर बाघ एउटा कुनामा लुरुक्क परी बसिरहेको थियो। छामछाम छुमछुम गर्दा गर्दै तिनबित्तेले पाटे बाघको ढाडमा पो छाम्न पुगेछ। अनि उसले भन्यो, ओहो, यो खसी पो काइदाको रहेछ। यति भनेर उसले खसी सम्झी बाघलाई दाम्लाले बाँध्यो र डोराएर दस्केलोमा बाँध्यो। आधा रात भएपछि खसी काटेर खाउला भनी ऊ दलिनमा यसो ढल्केको मात्र के थियो, ऊ फेरि भुसुक्क निदायो। बिहान उठेर हेर्दा त खसी भनेर बाँधेको किलोमा त पाटे बाघ पो रहेछ। यो देखेर तिनबित्ते र उसकी स्वास्नीको हंसले ठाउँ नै छोड्यो। सिपाहीहरू भने बिहानै बाघ कता छ भनी तिनबित्तेको आँगनीमा आइपुगे। त्यत्तिकैमा उनीहरूले बाघलाई किलोमा बाँधिरहेको देखेर उनीहरू साँच्चीकै छक्क परे। यो कुरा एक कान दुई कान हुँदा हुँदै गाउँभरि फैलियो। गाउँलेहरू सबैजना तिनबित्तेको घरमा बाघ हेर्न भनी आए। तर त्यो बाघलाई फुकाएर खोरमा लाने कसले? पछि तिनबित्तेले सिपाहीहरूलाई भने, लौ त, मेरो काम थियो बाघ समात्ने, त्यो त मैले गरिहाले। अब तिमीहरू यसलाई के गर्छौ गर। तिमीहरू मध्ये यो बाघलाई तह लगाउने कसले? तिनबित्तेले फेरि भन्यो, जाबो किलोमा बाँधेको बाघलाई धरी तह लगाउन नसक्नेले किन बाघको चाहना गर्नु? मुखबाट जे जति भने पनि तिनबित्ते भित्रबाट लगलग कामिरहेको थियो। आखिरमा केही सिप नलागेपछि बन्दुक निकालेर एउटा सिपाहीले त्यो बाघलाई गोली हान्यो। त्यो बाघ पनि त्यही ठहरै भयो। अनि त के चाहिएको थियो र? हात्तीलाई लात्तीले हानेर मार्न सक्ने र बाघलाई दाम्लोले बाँधेर राख्न सक्ने तिनबित्तेलाई राजाबाट अझै ठुलो दर्जा प्राप्त भयो। अब उसको बहादुरीको चर्चा देशभरि फैलियो र उसको कदर पनि जहाँ हुन थाल्यो। तर यति हुँदा हुँदै पनि तिनबित्तेको बहादुरीको मर्म भने उसको स्वास्नीलाई मात्र थाहा थियो। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।